रिड नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र रिड नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार बीएमजेडको आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो।
यहाँहरू सबैलाई नमस्कार। म झबिन्द्र देवकोटा, महेन्द्रबोधि माध्यमिक विद्यालयको सामाजिक शिक्षक। श्रीनगर टेलिभिजनको हेर्दै र सिक्दै पाठशालामा आज हामी फरक प्रस्तुति दिन गइरहेका छौँ। यहाँहरू सबैलाई मैले यो महेन्द्रबोधि माध्यमिक विद्यालयमा गत वर्ष स्थापना भएको नेपालकै सबभन्दा पहिलो सामाजिक ल्याब, सोसल सामाजिक प्रयोगशाला सोसल ल्याब देखाउन गइरहेको छु। आजको कक्षामा विद्यार्थी भाइबहिनीहरू र सम्पूर्ण अभिभावकज्यूहरू अथवा सामाजिक अध्ययन शिक्षण गर्ने सम्पूर्ण देशभरिका शिक्षकहरूले यो हाम्रो सामाजिक प्रयोगशालाबाट धेरै सिक्नुहुनेछ र देशभरि सामाजिक यो ल्याब सञ्चालन गर्नको लागि, सोसल ल्याब निर्माण गर्नको लागि महत्त्वपूर्ण भूमिका यो सोसल ल्याबले निर्वाह गर्नेछ भन्ने विश्वास पनि लिएको छु। अब हामी यो महेन्द्रबोधि माध्यमिक विद्यालयमा भएको सोसल ल्याबतिर लागौँ है त। अब हामी नेपालकै पहिलो सोसल ल्याबतिर लाग्छौँ। अब हामी सोसल ल्याब कस्तो छ त हामी भित्रै गएर हेरौँ है त। कक्षा कोठामा प्रवेश गरिसकेका छौँ। भाइबहिनीहरू, हामीले यो लकडाउन अवधिभरमा धेरै सामग्रीहरू बनाउन सक्छौँ। यो ल्याब हेरिसकेपछि त्यो सबैलाई महसुस हुन्छ र म प्रत्येक सामानहरू कस्तो कस्तो छन् त यहाँ देखाउन गइरहेको छु है त। यो डोको चाहिँ अहिले क्रमशः लोप हुन पनि सक्छ, किनभने अहिले मल बोक्न अनि हरेक कामहरूमा यो प्रयोग भइराखेको हुन्छ र यो डोको हामीले राखेका छौँ सोसल ल्याबमा। अनि त्यसपछि यो कुमाल समुदायले प्रयोग गर्ने माटोको भाँडाहरू बनाउँदा प्रयोग गर्ने सामग्री हो। यो सामग्री माटोको सामग्री हो। अनि यो सामग्रीले कुमाल समुदायका केही व्यक्तिहरूले माटोको भाँडा बनाउनुहुन्छ र त्यहीँबाट प्राप्त भएको सामग्री हो। अनि यो माटोको भाँडा बनाउन अति उपयोगी सामग्री हो। यस्तै गरी अर्को सामग्री छ, फुल छ अनि यसभित्र सिसा छ, सिसालाई प्रयोग गरिएको छ। अनि स्थानीय स्तरमा पाइने कच्चा पदार्थहरू, धागोहरू, अनेक सामग्रीहरू प्रयोग गरेर यति राम्रो आकर्षक फुल भाइबहिनीहरूले बनाएका छन्। यस्तै गरी अर्को यो ढकिया छ। अब ढकिया फुलहरू लैजान मन्दिर जाँदा प्रयोग गर्ने हाम्रो जुन समुदायमा प्रयोग हुन्छ। अनि यो ढकिया पनि भाइबहिनीहरूले बनाएर लिएर आएका छन्। यस्तै गरी विद्यालयमा प्रयोग भएको पुरानो टेप, जसलाई हामीले यो अङ्ग्रेजी विषय पढाउनको लागि पहिला प्रयोग गरिन्थ्यो, लिसनिङ स्पिकिङको काममा यो प्रयोग गरिन्थ्यो, यो पनि हामीले सोसल ल्याबमा राखेका छौँ। यस्तै गरी अर्को सामग्री छ यो, यसले गाउँघरमा विशेष गरेर कमेरो, घरमा कमेरो लगाउँदा प्रयोग गरिने कुचो हो। अनि यसले खास गरेर बढार्न भन्दा पनि कमेरो छ्याप्न प्रयोग गरिन्छ यस्तो कुचो। यस्तै गरेर अर्को छ यो चटकीको नमुना हो, बस्नको लागि प्रयोग गरिन्छ। मकैको खोस्टाबाट निर्माण विद्यार्थी भाइ बहिनीहरूले नै निर्माण गरेको सामग्री हो। अर्को अब हामी आइपुगेका छौँ बाँसुरी। बाँसुरीलाई म आफै निकालेर नै देखाउँछु।
कस्तो लाग्यो त भाइ बहिनीहरू? यी सबै सामग्रीहरू हामीले सोसल क्लासमा पढाउँदा प्रयोग गर्छौँ। यही कोठामा सोसल विषय पढाइ हुने भएकोले पनि अझै आकर्षक बन्न गएको छ। यो हाम्रो गाउँघरमा पाइने हलो। अहिले यति बेला गाउँघरमा गोरु हराइसकेको छ, सबै बेचेर अनेक काम के अरे अहिले ट्र्याक्टरको कारणले गर्दा, हाते ट्र्याक्टरको कारणले गर्दा यो हलो लोप हुने कन्डिसनमा पुगिसकेको छ। अर्को यो सामग्री छ तरबार छ, काठको तरबार विद्यार्थीहरूले नै बनाएको सामग्री हो। अर्को गाउँघरमा खोक अथवा हेगा पनि भन्ने गरिन्छ। यो खोक हो। यो विशेष गरेर डल्ला फोर्नको लागि र हिलो गरेको ठाउँमा सम्याउनको लागि प्रयोग गरिन्छ। यहाँ पनि अर्को एउटा सानो डेलो अथवा टोकरी भनेर भन्छ, यो पनि भाइ बहिनीहरूले बनाएर लिएर आएका छन्। यस्तै गरी यो राख्दा यसरी राखिए पनि यो ढिकी हो। यो ढिकी यसरी कुट्न प्रयोग हुन्छ भन्ने हिसाबले ढिकीको नमुना बनाएर लिएर आएका छन्। अर्को छ सुपो, सुपोको नमुना। पछि अब 100 वर्ष 200 वर्षपछि यी सामग्रीहरू चाहिँ अनि लोप हुने कन्डिसनमा पुगे भने अनि यी सामग्रीको महत्त्व ज्यादै बढ्छ। अर्को यो पनि छ डेलो अथवा टोकरी जस्तो छ। अनि यो विद्यार्थी भाइ बहिनीहरू आफैले बनाएका हुन्। अनि यसमा विशेष गरेर पाहुरहरू हिँडाल्नको लागि कुखुरा, साना साना कुखुराका चल्लाहरू यस्तो राखेर हिँडाल्नको लागि विशेष गरी यो मगर समुदायमा प्रयोग हुन्छ। अर्को ह्यामर छ, विद्यार्थी भाइ बहिनीहरू आफै बनाएको ह्यामर छ। मैले अघि यो बताइसकेँ कि ह्यामर बताएँ। अनि यसपछि यो छ ढ्याम्सो भन्छ। अनि यो परालबाट बनाइएको हुन्छ, अलि ठुलो हुन्छ, बस्नको लागि गाउँघरमा प्रयोग गरिन्छ। यो लोप भइसकेको, करिब करिब लोप भइसकेको स्थितिमा छ। अर्को यो खुकुरी हो। अनि खुकुरीको बारेमा अगाडि पनि कुरा आइसकेको छ। अब म यतातिर जान्छु। हाम्रो विद्यालयले प्राप्त गरेको ज्ञानमाला सभाबाट प्राप्त गरेको मायाको चिनो। अनि अर्को यो टोकरी के अरे डोको भयो। यस्तै गरी यो पनि मायाको चिनो प्राप्त भएको हामीले यहाँ राखेका छौँ। अरू धेरै छन्, हामीले नमुनाको रूपमा मात्रै राखेको हो। अनि फेरि म यसमा आएँ, अगाडि पनि बताइसकेँ, सिसामा धागो बेरेर आकर्षक फुल बनाएका छन्। अनि यो पनि माटोको भाँडा जुन गाउँघरमा प्रयोग गरिन्छ। अर्को पनि माटाको भाँडा छ। यस्तै गरी यो सामान ढुम्रो हो, आगो फुक्नको लागि प्रयोग गरिन्छ ढुम्रो। यो चकटी अगाडि पनि आइसकेको छ। यो धेरै पुरानो लाइट छ, टर्च लाइट, यो अगाडि आइसकेको छ। हामीले यो कुमार समुदायमा माटाका भाँडा बनाउनु प्रयोग गर्ने सामग्री हो। अनि यो ढकिया पनि अगाडि आइसकेको छ। अर्को हामीले यहाँ घडी पनि राखेका छौँ। यो कक्षा कोठाको सोसल ल्याबको सबैभन्दा बढी आकर्षक विषयवस्तुमा हामी आइपुगेका छौँ। अनि यहाँ सिक्काहरू, धेरै पुराना सिक्काहरू, 5 पैसा अनि 10 पैसा, 25 पैसा अथवा 20 रुपियाँ, अनि यो तामाको सिक्का यस्तो राखेका छौँ। यसबाट हामीले इतिहासका स्रोतहरू जान्नको लागि धेरै उपयोगी हुन्छ। अनि यो सिक्का हेऱ्यो भने हामीले इतिहासको बारेमा अनि थुप्रै अनुसन्धान गर्न सकिने विषयवस्तुहरू पनि छन् यहाँ। अनि अर्को बिचमा यो राखिएको छ मगर समुदायमा बढी प्रयोग हुने खुर्पेटो, विशेष गरेर यो नाचमा प्रयोग हुन्छ भने अनि अलि ठुलो आकारमा फेरि घाँस काट्न जाँदा यसमा हँसिया राखेर पनि प्रयोग गरेको पाइन्छ। अघि भने जस्तै सिक्काहरू राखिएको छ, तामाको सिक्का छ, अनि 5 पैसादेखि लिएर 50 पैसासम्मका कुराहरू छन्। अनि राजाका तस्बिर अङ्कित यो नोटहरू पनि 1को नोट दुईवटा र 2को नोट एउटा राखिएको छ। यो विद्यार्थी भाइ बहिनीहरूले गरेका डिजाइन हो, यो यसरी फ्रेममा राखेका छन्। अर्को सामग्री देखाउँछु म। यो सायद अहिलेका विद्यार्थीहरूलाई, अहिले भर्खर भर्खरकालाई यो थाहा हुँदैन। यो टुकी हो। यसमा यता माथिपट्टि यहाँ बाती राखेर अनि कपासको बाती अथवा कपडाको बाती राखेर भित्र मट्टीतेल राखेर यसबाट उज्यालो प्राप्त हुन्छ हामीलाई। अनि यो त लोप भइसकेको स्थितिमा छ टुकी, अहिले बिजुली आइसकेपछि यो लोप भएको छ। बारेमा मैले अगाडि बताइसकेँ। अनि यो कुमार समुदायमा माटोको भाँडा बनाउनु प्रयोग गर्ने सामग्री, यो ढकिया। अनि यो पनि माटोको भाँडा छ, धेरै ज्यादै पुरानो भाँडा छ। अर्को यो सामग्री छ पिर्का, यी काठको पिर्का बस्नको लागि प्रयोग गरिन्छ। अनि विभिन्न फालिएका चिजहरूबाट भित्रपट्टि राखेर यति राम्रो आकर्षक फुल बनाएका छन् भाइ बहिनीहरूले। अनि यहाँ अर्को बाँसुरीको नमुना पनि छ। अर्को एउटा ज्यादै राम्रो चिज छ यहाँ, यो अनुमान गरौँ त के होला? यी सिङ, यताबाट हेर्दा सिङ अनि यताबाट हेर्दा खुरपेटो। यस्तो सोच कसरी आयो होला हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई? यी खुरपेटो छ, यहाँबाट हँसिया राखेर छिराइन्छ, हँसियाकै सेपमा यो बस्छ, त्यस कारणले अनि जोखिम कम हुन्छ। अघि मैले देखाएको खुरपेटोमा जोखिम बढी हुन्थ्यो भने यसमा जोखिम कम हुन्छ, किनभने यही सेपमा हँसिया बस्छ। यस्तो सोच चाहिँ भाइ बहिनीहरूमा, हाम्रा विद्यार्थी भाइ बहिनीहरूमा छ। अनि यति राम्रो चिज बनाएर लिएर आएका छन्। फोरेर नेपालको नक्साको आकृति बनाएका छन्। अर्को छ माछाको आकृति, यो पनि चुरा र विभिन्न कलरहरू प्रयोग गरेर बनाएका छन्। अनि यो माला अघि सुरुदेखि नै देख्नुभयो होला, यो माला सबै विद्यार्थी भाइ बहिनीहरूले अति खुसी भएर यो सोसल ल्याब बन्यो भनिसकेपछि माला उनीहरू लिएर आएर एउटै लामो माला बनाएर अनि राखेका छन्। अनि यो फुल बनाएको विद्यार्थी भाइ बहिनीहरूले। अनि यो चकटी छ, यति राम्रो चकटी छ, हेर्दा बुट्टै बुट्टा भरे जस्तो देखिन्छ। फालिएका प्लास्टिकका टुक्राहरूबाट यो बनाइएको हो। अनि यति राम्रो सिप हाम्रा विद्यार्थी भाइ बहिनीहरूमा छ। अनि यो हामीले फोहोरबाट मोहर बनाउन सक्छौँ भन्ने एउटा अनुपम उदाहरण चाहिँ यसमा छ। यति राम्रो चिज छ यो। अर्को सामग्री छ मही पार्दा प्रयोग गरिन्छ, मदानी अड्याउनको लागि यो सामग्री प्रयोग गरिन्छ। अनि हाम्रा भाइ बहिनीहरूले यो लिएर आएका छन्। अर्को सोसल ल्याबको अति आकर्षक चिजमा म आइपुगेको छु। हेरौँ त यो के होला। यो झन्डै 200 वर्ष अगाडि, पहिला 200 वर्ष अगाडि प्रयोग गरिने खराउ अहिले यो सायद देख्न पाइन्न, हामीसँग छ। यो खराउ ऋषिमुनिहरूले प्रयोग गरेको खराउ हो। अनि हामीले गाउँघरबाटै जुटाएका हौँ। विक्रम गिरी भन्ने भाइले, यहाँ नाम पनि लेखिएको छ, विक्रम गिरी भन्ने भाइले लिएर आएका हुन् यो खराउ। अनि यो खराउको महत्त्व ज्यादै छ। ऋषिमुनिहरूले प्रयोग गरिने काठको चप्पल, यसलाई यसरी बुझौँ है त। यो चकटीको बारेमा मैले धेरै पटक बताइसकेको छु। यो डोको भयो, यो तरबार भयो। अर्को सामग्री अहिलेका बच्चाहरूले स्याउ भन्ने हो भने खाने स्याउ मात्रै बुझ्छन्, तर यसलाई स्यागु भनेर पनि भनिन्छ। यसलाई मैले एकचोटि खोलेर हेर्छु कस्तो छ स्यागु। यसलाई कसरी प्रयोग गर्ने त? मेलापात जाँदा, रोपाइँमा जाँदा, वर्षायामको समयमा अथवा पानी परेको बेला यसलाई यसरी लगाउने चलन छ। यसरी ओढ्ने हो, यसलाई यसरी ओढेर खेतमा काम गर्ने हो। यो ज्यादै नौलो विषय छ। अनि गाउँघरमा अहिले प्लास्टिक छाता यस्तो चिजहरूले यो सबै अनि लोप गराइसकेको स्थिति छ। अनि रेनकोटहरूले पनि यसलाई लोप बनाएको छ। यो हाम्रो सोसल ल्याबको आकर्षक चिजमध्येको एउटा चिज हो है। यो सामग्री पनि कक्षा 7 की जेनिसा ठाडाले ल्याएको सामग्री रहेछ। यो सामग्री जसलाई हामीले फुर्लुङ भन्छौँ, अहिले यति बेला काफल टिप्ने सिजन पनि छ, त्यसमा पनि प्रयोग गरिन्छ। अझै बढी त माछा छोप्दा अनि माछा मार्न जाँदा यो अति उपयोगी, कम्मरमा बाँधेर अनि लैजाने र माछा भरेर ल्याउने यस्तो सामग्री हो यो। यो पनि ज्यादै पुरानो सामग्री अन्तर्गत पर्छ। यहाँ झाँतोको नमुना मैले यसलाई झिकेरै देखाउँछु।
यहाँ मानी फुत्किसकेको रहेछ। अनि यो यसरी घुमाउने झाँतोको नमुना हो। अनि यो कुसुम रेशमी कक्षा 7 को बहिनीले बनाएको सामग्री रहेछ। यसको बारेमा बताइराख्नु पर्दैन, तर पनि हाम्रो सामाजिक अध्ययन विषयमा अति उपयोगी सामग्री हो। यो फुल तलपट्टि माटोको भाँडा राखेर बाहिरबाट फुल बनाएको शिबु रोका बहिनीले बनाएको। अर्को छ कुचोको नमुना। अनि यो डोकोभित्र के के सामग्री भयो जस्तो लाग्यो है मलाई। यहाँ केही सामग्रीहरू यस्तो डस्टर तारहरू केही राखेका रहेछन् भाइ बहिनीहरूले। काठको टुक्रा तर ढक बनाएको हो, ढक बनाएर ल्याएका रहेछन्। अनि अर्को डन्डी बियो, हाम्रो पहिलाको राष्ट्रिय खेल, अहिले त भलिबल भएको छ भने पहिलाको राष्ट्रिय खेल डन्डी बियो, डन्डी बियोलाई यहाँ सजाइएको छ। अर्को यो खेतमा डल्ला ठोक्न प्रयोग गर्ने काठको सामग्री हो यो। अर्को यो सामग्री पनि ढक नै हो, यो चक्कु बनाएको होला। अनि यो गुन्द्री छ, गाउँघरमा अहिले प्लास्टिकका गुन्द्रीले लोप गराइसकेको छ भने यो परालको गुन्द्री हो। यस्तै गरी यो फुल भइहाल्यो। यो एउटा ढिकीको नमुना। अनि यो मैले अघि भनिसकेँ कमेरो छ्याप्दा प्रयोग गरिने कुचो, यो खरको कुचो हो। यो पनि विद्यार्थी भाइ बहिनीहरूले बनाएको अति राम्रो, यति आकर्षक छ। बजारमा फालिएका अनि प्लास्टिकको डोरीबाट अनि फरक फरक कलर मिसाएर यति राम्रो सामग्री बनाएका छन्। यी सामग्रीहरूको बारेमा अघि हामीले बताइसकेका छौँ। यहाँ एउटा मस्जिद जस्तो नमुना छ। यसलाई यसरी हेऱ्यो भने यो टुप्पोले मस्जिद जस्तो देखाउँछ। सँगसँगै एउटा लाइट पनि राखेका रहेछन्। अनि यो कार्टुनलाई काटेर बनाएको आकर्षक चिज छ। अनि यो घर नै भइहाल्यो। अघि हामीले भन्यौँ जुवा, यति राम्रो जुवा छ, यो जुवाको नमुना। अनि हलो, हलोको नमुना यति राम्रो हलो छ। यस्तै गरी यो मधुस अथवा सन्दुक भन्छ। अनि गाउँघरमा पैसा राख्न, महत्त्वपूर्ण कागजातहरू राख्न प्रयोग गरिने गाउँघरकै सामग्री हो। अनि यता माथिको घरहरूको बारेमा मैले बताइसकेको छु। यो घर हो, घरको डिजाइन। अनि हामीले यहाँ यो भित्तामा विभिन्न प्रदेशका अनि नक्साहरू राखेका छौँ। विद्यार्थीहरूलाई पढाउन सजिलो हुन्छ भनेर नक्साहरू राखिएको छ। योभन्दा माथि हामीले जुवा राखेका छौँ। अनि यस्तै गरी हामीले माथिबाट हेरौँ त, यो त धेरैले देख्नु भएको छ, ठेको मही पार्न प्रयोग गरिने, गाउँघरमा प्रयोग गरिने सामान हो। अर्को सामान छ हामीसँग बाल्टी। भैँसी दुहुँदा दुहुँदै दुधहरू यसरी चुहेर ल्याएर राखे जस्तो देखिन्छ यसो हेर्दा। यो ज्यादै पुरानो बाल्टी हो। 4-5 वटा भैँसी पाल्नेहरूले यस्तै बाल्टीमा दुध दुहुनुहुन्छ। अनि यो बाल्टीको महत्त्व पनि बढी छ। यसपछि यो सामानमा आउँ त, विद्यालयको सबैभन्दा पुरानो कम्प्युटर, अहिले त बिग्रेको अवस्थामा छ। हेरौँ त यसको पछाडिको भाग, पछाडिको यति लामो भाग अहिलेका जस्तो कम्प्युटरहरूमा अहिले देख्न पाइन्न, तर हामीसँग यो सामान छ। हामीले यसलाई पनि हाम्रो सोसल ल्याबमा सजाएका छौँ। अर्को यहाँ भित्रपट्टि लुकेको चिज छ बाण। अब यो ढुङ्गे युग अथवा जङ्गली युगमा प्रयोग हुने बाण। यसपछि म आउँछु ग्लोबमा। हाम्रो विद्यालयमा भएको पुरानो ग्लोबलाई पनि हामीले यहाँ सजाएका छौँ। अनि अघि हामीले यसको बारेमा भनिसकेका छौँ, फुर्लुङ भन्छौँ हामीले यसलाई। यसपछि अर्को सामान छ हामीसँग स्टोभ। स्टोभ खाना पकाउन प्रयोग गरिने सामग्री हो। यो अहिले झन्डै लोप भइसकेको छ। यहाँबाट यसरी यसरी दम दिएर यसमा यता यहाँनिर आगो बल्छ।
घर र आगो बालेर अनि यो स्टोभमा खाना बनाउन प्रयोग गरिन्छ। अनि यो र यो घरको नमुना भइहाल्यो। अर्को यहाँनिर दुईटा सामग्री छन् हामीसँग। मैले दुईटै सामग्री यसरी झिकेँ। यो एउटा सामग्रीमा यो बाण अथवा तीर छ भने अर्को यो सामग्री विद्यार्थी भाइ बहिनीहरूले यो रस्सीहरू, बजारमा पाइएका प्लास्टिकका रस्सीहरू प्रयोग गरेर यति आकर्षक सामान बनाएका छन्। अनि हामीले यी कामहरूमा लगायौँ भने पनि धेरैभन्दा धेरै आम्दानी लिन सकिने बाटोहरू हाम्रा बच्चाहरूले जानिसकेका छन्। यो के होला? तपाईहरूले सायद यो भाँडो देख्नु भएको छैन। किन देख्नु भएको छैन भने अहिले यो सिसामा मात्रै देख्नु भएको छ होला, सिसाको, तर यो काठको छ। हेर्नु त, त्यो जमानामा पनि यस्ता काठका आकर्षक सामग्रीहरू बनाएर पानी पिउने गिलास हो, यो गिलास हो। अनि सालको काठ प्रयोग गरेर बनाइएको गिलास हाम्रो पूर्ण सिन्जाली भाइले घरमा भएको सामग्री लिएर आएको यति महत्त्वपूर्ण सामान हाम्रो सोसल ल्याबमा छन्। पनि महादेशको अनि वर्ल्डको, त्यसपछि नेपालको नक्साहरू पनि राखेका छौँ भने अर्को सामान यहाँ हेरौँ त, 2072 सालको विनाशकारी भूकम्पका झलकहरू भनेर कहाँ कहाँ के के भयो त, कसरी भत्किए घरहरू, कस्तो स्थिति थियो, यहाँ सेनाले कसरी उद्धार गरेको थियो, यी सबै झलकहरू समेटेर 72 सालको भूकम्पका झलकहरू समेटिएको चार्ट राखिएको छ। हाम्रो यो पनि पुरानो सामग्री चार्ट अन्तर्गत पर्छ। अनि ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थलहरू को जानकारी दिन पाल्पाका र बाहिरी जिल्लाको पनि रहेछ। अनि यी सामग्रीहरू हामीले यहाँ राखेका छौँ। यो पनि ज्यादै महत्त्वपूर्ण सामग्रीभित्र पर्छ। साथीहरू र विद्यार्थी भाइ बहिनीहरूलाई ज्यादै उपयोगी सामग्री देखाउन गइराखेको छु मैले सामाजिक अध्ययनको विषयमा। अनि यो छुट्टै सामग्री पनि बनाएको छु। अनि हाम्रा विद्यार्थीहरूले बनाएका सामग्रीहरूलाई यहाँ राखेको छु यो न्युज पढाउनको लागि। अनि यो पनि विद्यार्थीले नै बनाएको सामग्रीहरू। यो फाइलिङ गर्ने क्रम जारी छ, केही केहीमा खाली छ, विद्यार्थी भाइ बहिनीहरूले बनाउँदैछन् अझै। अनि यी सामग्रीहरू हामीले कक्षा कोठामा प्रयोग गर्दा यो निर्वाचन प्रणालीको बारेमा छ। कक्षा कोठामा शिक्षण गर्दा जुन पाठ आउँछ पाठ अनुसारको सामग्रीहरू यहाँ मिलाएर राखेर अनि यो शिक्षकहरूलाई एउटा चुनौती पनि के छ भने सामग्री बनाउँदैनन् भन्ने चुनौती छ। त्यो चुनौती चिर्नलाई पनि यसले यो दाल प्रयोग गरेर बनाएको नक्सा रहेछ। चुनौती चिर्नलाई पनि यसले मद्दत गर्छ। सामाजिक समस्याहरूको बारेमा, यो चार्टहरूको बारेमा अनि राष्ट्रिय विभूतिहरूको बारेमा, पासाङ लामो शेर्पा, भीमसेन थापा, पृथ्वीनारायण शाह। अनि हाम्रा विद्यार्थीहरूले सामाजिक विषयमा पनि प्रयोगशाला भनेर हाम्रो यो गोरखापत्रमा प्रकाशन भएको न्युज हो। हाम्रो सोसल ल्याबमा यो सृजनशील बाल भित्तिपत्रिका कसरी बनाउने भन्ने छ। अनि समाचारका नमुनाहरू पनि राखिएको छ। हाम्रो सोसल ल्याबमा कुन कुन विद्यार्थीहरूले के के सामग्री ल्याए त भनेर यसको रेकर्ड पनि यसैमा राखेको छु मैले। हामीले सोसल ल्याब हेरिसक्यौँ, कस्तो लाग्यो? हामीसँग घरमा धेरै पुराना सामग्रीहरू हुन सक्छन्। ती सामग्रीहरू घरमै राखियो भने अरू कसैलाई पनि थाहा हुँदैन। हामीले यस्तै सार्वजनिक स्थल विद्यालयमा यस्ता सामग्रीहरू राख्यौँ भने अनि हाम्रा सन्ततिहरूले सामग्रीहरू देख्न पाउँछन्, चिन्न पाउँछन् र हाम्रा इतिहासहरू जान्ने अवसर हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई हुन्छ। हाम्रो सामाजिक अध्ययन विषय नै इतिहास, वर्तमान र भविष्यको बारेमा जानकारी दिने विषय भएको कारणले पनि अब देशभरि प्रत्येक विद्यालयमा सोसल ल्याब हुन जरुरी छ। यो सोसल ल्याब निर्माण गर्नको लागि हामीले एक रुपियाँ पनि कसैको खर्च गरेका छैनौँ। हाम्रा विद्यार्थी भाइ बहिनीहरूले यो सोसल ल्याब निर्माण गर्नको लागि प्र्याक्टिकल विषय अन्तर्गत सामाजिक अध्ययनको 25 पूर्णाङ्कको प्र्याक्टिकल विषय अन्तर्गत यो सामग्रीहरू सबै जम्मा गरेको हो। यही आधारमा विद्यार्थी भाइ बहिनीहरूले नम्बर पनि प्राप्त गरिसके। भनेपछि एक रुपैयाँ पनि लगानी नगरिकन यति राम्रो सोसल ल्याब निर्माण हुन सक्छ भने अब तपाईँ हामी किन सोसल ल्याब निर्माण नगर्ने त? यसले हाम्रो कक्षा कोठा पनि डिस्टर्ब गरेको छैन। फेरि हामीले यहाँ बेन्चहरू देख्छौँ, यो कोठामा हामीले बेन्चहरू देख्छौँ। यहाँ के छ भने हामीले सोसल विषय पढाउन पर्यो भने यही कोठामा ल्याएर पढाउँदा हुन्छ, अरू केही गर्नै परेन। विद्यार्थी भाइ बहिनीहरू सोसल विषय पढ्ने बेलामा यही कोठामा आउने अनि जाने, यति राम्रो उपाय छ। र अब यो भिडियो हेरिसकेपछि शिक्षक साथीहरूले, सामाजिक अध्ययन शिक्षण गर्ने साथीहरूले पनि प्रत्येक विद्यालयमा बिना लगानी विद्यार्थीहरूलाई प्रयोग गर्यो भने सोसल ल्याब निर्माण हुन्छ। अहिले हामीले देखिरहेका छौँ साइन्स ल्याब निर्माण गर्न लाखौँ रुपियाँ खर्च भएको छ, अनि कम्प्युटर ल्याब निर्माण गर्न लाखौँ रुपियाँ खर्च भएको छ, तर सोसल ल्याब निर्माण गर्नको लागि एक रुपियाँ पनि खर्च नगरिकन सोसल ल्याब निर्माण हुन्छ। सामग्री सहितको एउटा फाइल बनाउन सकियो भने हामीलाई जुन पाठमा जे चाहिन्छ त्यति बेला हाम्रा आवश्यकताहरू पुरा हुन्छन् र एकचोटि बनाइसकेपछि सधैँभरिलाई राख्न पनि सकिन्छ। हामी शिक्षकहरू र विद्यार्थीहरूको लागि यो फाइल अति जरुरी छ र सोसल ल्याब र हाम्रो यो फाइल कस्तो लाग्यो अनि सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। अनि यस्ता सोसल ल्याबहरू सबै ठाउँमा निर्माण हुनुपर्छ र विद्यार्थी भाइ बहिनीहरूले यो सोसल ल्याब हेरिसकेपछि अब आफ्नो घरमा भएका पुराना सामग्री वा बनाउन मिल्ने सामग्रीहरू बनाएर यो लकडाउन खुलिसकेपछि विद्यालयमा आउँदा अझै यत्रै अर्को कोठा भरिने गरी ल्याउन अनुरोध गर्छु र सामग्री बनाउने गृह कार्य पनि दिन्छु है त। भाइ बहिनीहरू, आफूले जानेको विषयवस्तुमा के राम्रो हुन्छ, के आकर्षक हुन्छ अथवा घरमा के पुराना सामग्रीहरू छन् ती सामग्री खोज्ने अथवा बनाउने यो काम चाहिँ गृह कार्यको रूपमा दिन्छु। धन्यवाद।